छोटो समयमै नेपालको परम्परागत राजनीतिको जडतालाई हल्लाउन सफल प्रधानमन्त्री बालेन शाह सत्ता राजनीतिमा पनि जबरजस्त देखिएका छन्। प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेको छोटो समयमै उनको यात्रा उत्साहजनक देखिएको छ। उनका कतिपय कदमहरूले आम जनतामा आशाको सञ्चार गरेको छ भने सेवा प्रवाहमा चालेका कदमहरूले परिणाम दिन थालेका छन्। तर पार्टी र सत्ताबीचको तालमेल मिलाउन भने उनले अझै मेसो पाएका छैनन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँगको उनको सम्बन्ध र संसदीय अभ्यासमा देखिएको उदासीनताले केही गम्भीर प्रश्नहरू खडा गरिदिएको छ। झण्डै एक महिनाको रस्साकसीपछि 2082 पुस 13 गते 7 बुँदे सहमति गर्दै रास्वपा प्रवेश गरेका बालेन अहिले पार्टीको वरिष्ठ नेता समेत रहेका छन्। तर विडम्बना के छ भने जुन पार्टी र संसदले उनलाई प्रधानमन्त्री चुन्यो, त्यही पार्टी र संसदप्रति उनी चरम अनुत्तरदायी देखिएका छन्। चैत 13 गते प्रधानमन्त्री नियुक्त भए यता उनले सदनमा उभिएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्ने आँट गरेका छैनन्। यो लोकतान्त्रिक पद्धतिमा विरलै देखिने दृश्य हो। दलीय व्यवस्थामा प्रधानमन्त्रीले गर्ने कार्यको जस अपजस पार्टीमा पर्छ नै। यस विषयमा पार्टी सभापति रवि लामिछाने पनि जानकार नै छन्, तर पनि उनले बालेनलाई विधि र पद्धतिमा हिँडाउन सकेका छैनन्, जसका कारण विपक्षी दलहरूले समेत सरकार र सत्तारूढ रास्वपामाथि प्रश्न उठाउने र चलखेल गर्ने मौका पाइरहेका छन्।
सरकारले जति पेलेर गए नि हुन्छ, जाओस्, उसँग शक्ति हुन्छ नि त सरकार। सरकार भनेको त शक्ति, राज्यको शक्ति प्राप्त अख्तियारवाला निकाय हो नि त सरकार भनेको त। सरकार त बहुमतबाट बन्छ नि त, होइन? त्यस कारण उसँग शक्ति हुन्छ, उसले शक्ति त प्रयोग गरेर गयो भने त त्यसको परिणाम त उसले भोग्ने हो नि, हामीले त नगर भन्ने हो।
पार्टीप्रति पनि बालेन शाह निकै अनुदार देखिँदै आएका छन्। पार्टीका बैठक, सम्मेलन वा अन्तर्क्रियामा उनको उपस्थिति शून्य पराएछ। आफ्नै संसदीय दलको बैठकमा समेत अनुहार नदेखाउने बालेनले महामन्त्री भूपदेव शाह मार्फत सचिवालय चलाउन त खोजेका छन्, तर नजिकिएको महाधिवेशनका कारण बालेन पक्षलाई पार्टीमा पकड जमाउन हम्मे हम्मे पर्ने देखिन्छ। पार्टी कार्यालयमा जम्मा दुई पटक पाइला टेकेका बालेनले पार्टीको विचार र सिद्धान्तभन्दा आफ्नो व्यक्तिगत छविलाई माथि राखेको देखिन्छ। चुनाव प्रचारमा समेत रास्वपाको नाम लिन हिचकिचाउने उनको प्रवृत्तिले पार्टीका इमान्दार कार्यकर्ता र नेताहरू संशयमा थिए। उक्त संशय प्रधानमन्त्री बनेपछि उनले देखाउने गरेको व्यवहारले थप बढाएको छ। बालेन शैलीले रास्वपाभित्रको गहिरो असन्तुष्टि र उकुस मुकुस उत्पन्न गराएको छ। यो उकुस मुकुस आसन्न पार्टी महाधिवेशनमा विस्फोट नहोला भन्न सकिन्न। संस्थापन पक्षले बालेन पक्षधरलाई महाधिवेशनमा स्वीकार नगरे अवस्था के हुन्छ, यसप्रति पनि बालेन सचेत बन्न आवश्यक देखिन्छ। नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा राष्ट्रपति रामचन्द्र पौडेलको अपमान हुने गरी संसद छोडेर हिँड्नु, सांसदहरूको प्रश्नको जवाफ दिन नआउनुले उनी मात्र नभएर रास्वपाको राजनैतिक भविष्यलाई सङ्कटमा पार्न सक्छ। यसका कारण यी समस्या समाधानमा पार्टी सभापति रवि लामिछाने गम्भीर बन्न आवश्यक रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्।
नेपाली जनतालाई आफ्नो धारणाहरू राख्न चाहनु भएन, हैन? अहिले आएको त के भन्दाखेरि नेपाल सरकारको जुन चाहिँ यो नीति र कार्यक्रम आयो, त्यो त प्रधानमन्त्रीकै अध्यक्षतामा हुने यो नीति र कार्यक्रम हो, त्यो त आयो। तर त्यस बाहेक पनि ओभरअल रूपमा यो देशलाई उहाँले यो जुन के भन्दाखेरि जुन झन्डै दुई तिहाईको बहुमत छ, यो देशलाई उहाँको प्रधानमन्त्रीत्व कालमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन दुईजना कम छन्, एक सय दुई तिहाईमा दुईजना कम छन् सदस्यहरू, 182 सिट जितेको, मतलब रास्वपाले यो देशलाई कहाँ लैजान खोजिरहेको छ, कसरी लैजान खोजेको छ भन्ने कुरा चाहिँ स्पष्ट रूपबाट सरकार प्रमुखको रूपमा प्रधानमन्त्रीज्यूले र पार्टी प्रमुखका रूपमा यो रवि लामिछानेले उहाँ सभापतिका नाताले यी कुराहरू आउनुपर्ने, त्यो जरुरी देख्छु म पनि।
हिजोको दिनमा नेकपा एमालेमा केपी शर्मा ओलीको निरङ्कुशता चल्ने गरेको थियो। उनको विरोध गर्नेहरू पार्टीमा रहने अवस्था हुँदैन थियो। राजनीतिक दुनो सोझ्याउन नेता कार्यकर्ताहरूबीच उनकै भक्ति भजन गाउने होड चल्थ्यो। परिणाम आज एमाले साना दलको सूचीमा पुगेको छ। रास्वपाको अहिलेको अवस्था पनि निर्वाचन अघिको एमालेकै जस्तो रहेको कतिपय नेता कार्यकर्ता बताउँछन्। पार्टी र नेतृत्वको विरोध नगर्न सभापति र वरिष्ठ नेताले पटक पटक आन्तरिक र बाह्य रूपले चेतावनी दिँदै आएका छन्। तर उकुस मुकुस यति बढेको छ कि संसद बैठकबाट नेताहरूले घुमाई घुमाई आफ्नै नेता र सरकारको आलोचना गर्ने अवस्था आएको छ।
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
Balen शाहले के बुझ्न जरुरी छ भने दलीय व्यवस्थामा प्रधानमन्त्री दल र संसदको नियन्त्रणभन्दा बाहिर हुन सक्दैन। जनअपेक्षा अनुसार उनले गरेका केही राम्रा कामहरूलाई यो कार्यशैलीले ओझेलमा पारिरहेको छ। आगामी असारमा हुने पार्टीको महाधिवेशन र त्यसपछिका निर्वाचनहरू बालेनका लागि अग्नि परीक्षा हुनेछन्। बालेनले अब आफ्नो छवि जिम्मेवारीसँग मेल खाने गरी सुधार्न आवश्यक छ। राम्रो काम गर्ने हुटुटीलाई लोकतान्त्रिक प्रक्रिया र दलीय अनुशासनसँग जोड्न नसके यो शैली रास्वपा र देश दुवैको प्रति उत्पादक हुने देखिन्छ।